म स्कुल जाँदैछु भन। ल हिँड ल, बाबा तल पर्खिनु भएको छ, आउनुहोस् ल। साथीहरू, मेरो छोरी चाहिँ स्कुल जाँदैछ है। लोछाम दादा चाहिँ अघि गइसक्यो, बाबाले पुऱ्याउनु लानु हुँदैछ, सागर तल गएर पर्खिनु हुँदैछ। ल बाई छोरो, ल भरे म लिन आउँछु ल। चिसो लाग्दैछ उसलाई नि, सिगान चुन्दैछ। हेलो साथीहरू, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र सदा चाहिँ मेरो चाहिँ बिहानको ड्युटी सकेर छोराछोरीहरूलाई स्कुल पठाइसकेर आज चाहिँ मेरो पनि बाहिर जाने काम थियो है। अनि ला निधारैमा आएर झिँगा पनि बस्यो। बाहिर जानुपर्ने छ, भक्तपुरतिर जानुपर्ने छ। अनि म चाहिँ यहाँ रेडी भएर जाँदैछु है। यहाँदेखि चाहिँ म एक्लै जान्छु। चिवालमा चाहिँ कोमालाई पिकअप गरेर कोमासँग जानुपर्ने छ है। अनि म चाहिँ किन जानु लागेको भन्ने कुरो चाहिँ तपाईँहरूलाई अहिले भन्दिनँ, पछि भन्ने मौका पाएँ भने भनौँला, नभए यो सेक्रेटै रहन्छ है त। मेरो स्कुटी चाहिँ यहाँ सागर सरले निकालिदिनु भएको छ। र साथीहरू, मैले स्कुटी चाहिँ पुछेर नि रेडी पारिसकेँ है। मेरो सामानहरू पनि राखिसकेँ। माथिसम्म चाहिँ मै चलाएर जान्छु, अनि त्यहाँ कोमालाई भेटेपछि चाहिँ म कोमालाई चलाउनु दिन्छु। म चाहिँ भिडियो खिच्दै हिँड्छु है त साथीहरू, हेर्दै गर्नु है त। म चाहिँ कोमालाई भेटेर पनि हामी चाहिँ जाँदैछौँ है। म चाहिँ आनन्दले बसिरहेको छु, कोमा चाहिँ चलाउनु हुँदैछ। क्यामेरा तेर्साउनु पनि लाजै लाग्छ। क्यामेरामा तेर्साएको पनि लाज लाग्यो साथीहरू, सबैले हेर्दै पो हेर्नुहुन्छ त फर्किँदै। साथीहरू, हामी चाहिँ सातदोबाटो आइपुग्यौँ। अब यहाँ जाममा बस्नुपर्ने होला। जाममा ठ्याक्कै जाममा हो हामी आउने बित्तिकै। ल हामी फर्स्ट अगाडि जाममा परेकै साथीहरू, अब यहाँ 10-15 मिनट पर्नुपर्ने होला। बल्ल बल्ल सातदोबाटोको जाम कट्यो साथीहरू। अब फेरि ग्वार्कोको जाममा पर्ने हो कति कति टाइम। ल ग्वार्कोको जाम आयो अब, ग्वार्को जामै रहेछ, ऊ परदेखि जाम बसिरहेको रहेछ। ल साथीहरू, अब हामी पनि जाम बस्नुपर्ने हुन्छ यहाँ। ल यहाँ मैले चाहिँ भिडियो खिचेको देखेर यहाँ बहिनीहरूले सोध्दैछ के हो युट्युब च्यानल भनेर। बहिनीहरूले सब्सक्राइब गरिदिनुहुन्छ अरे, धेरै धेरै धन्यवाद है बहिनीहरूलाई। स्कुल जाँदो रहेछ बहिनीहरू चाहिँ। जाममा छ जाममा। ल ल आमा, मेरो त 100 सब्सक्राइब बढ्ला जस्तो छ त हो।
सबभन्दा पहिला चाहिँ हामीले भनेको है।
ल ल।
अब सबैले सब्सक्राइब।
ओके, ल ल बहिनीहरूलाई धन्यवाद। बहिनीहरूले सब्सक्राइब गरिदिन्छ अरे मेरो च्यानल। ल बाई बाई भनेको त के को, यहीँ आएर पो जाम बस्यो। जाम खुल्यो है, जाम खुल्यो, ग्वार्कोको जाम बल्ल बल्ल। कहिले पुल बनिसकेर जाम हट्ला है साथीहरू। यहाँको ग्वार्कोको जामले त साह्रै हैरान पार्छ अचेल त। हाम्रो कोमाले चाहिँ खतरा कुदाउँछ है साथीहरू फेरि। सानोतिनो जाममा त केही हुँदैन, कोमाले चेपचाप सिराएर पर एकैछिनमा पुऱ्याइदिनुहुन्छ। हाम्रो कोमाले चाहिँ राम्रो ड्राइभ गर्नुहुन्छ, मेरो गुरु पनि हुनुहुन्छ उहाँ। कोमाले सिकाउनु भएको। बाटो चाहिँ एकदम राम्रो छ है यताको साथीहरू। उता जाने उता जाने, बिचबाट जाने कि छेउबाट जाने कि। अहिले चाहिँ म र कोमा भक्तपुर जाँदैछु मेरो कामको लागि। घाम लागे पनि चिसो हुँदो रहेछ हात चाहिँ साथीहरू अहिले। म चाहिँ यहाँ घाम लागेपछि चाहिँ ठिक हुँदो रहेछ। अब हेर्दा हेर्दै हामी चाहिँ यहाँ कोटेश्वर आइपुग्यौँ। कोटेश्वरमा पनि यहीँदेखि जाम।
सबै कुरेछ यो फुलहरू पनि बिचरा हरियोहरू देखिँदैन रहेछ, फुस्रै फुस्रो देखाउँदो रहेछ। हामी चाहिँ यहाँ लोकल अघि कटिसक्यौँ मैले। भक्तपुर आइसक्यौँ। हाम्रो गन्तव्य चाहिँ अलिक अगाडि नै छ, निकै टाढै छ। ओ बाटो त खतरा छ यो भक्तपुर पनि।
टोपी
फोहोर हुन्छ बाटो। यही बाटो होइन गोमा, उता भुटान सुमो जाने? कुनै कुनै ठाउँमा त हाम्रो नेपालको नि बाटो राम्रो छ है। अहिले त यी धुलोले सबै यो फुलहरू चाहिँ फुस्रै भएको रहेछ बिचराहरूको फुल। पानी पऱ्यो भने त सफा देखिन्थ्यो। पानी नपरेर, पानी नपरेको कति दिन भइसक्यो, 2-4 महिना हुन पानी नपरेको। फेरि यहाँ जाम, बाटो बाटो ठाउँ ठाउँमा रहेछ, त्यही भएर एकछिनमा जाम परिहाल्ने रहेछ। अहिले थाहा भयो। हाम्रो अलिक पल्लोदेखि हो गोमा।
त्यताबाट जान्न बाटो कुदिरहेको
ए त्यो सानो बाटोबाट ल।
कुदिरहेको नजानु।
हुन्छ, हामी चाहिँ यो ठुलो बाटो छोडेर अब यो सानो बाटो जान्छौँ। यतादेखि भरे बाटो चिन्नुमा अलिकति सजिलो हुन्छ, भरे हाम्रो पनि यही साइड हो जाने। यहाँदेखि त तपाईँ पनि चिन्नुहुन्छ होला नि अब।
है, हेर्नै पर्छ।
योदेखि अगाडिको त हाम्रो फर्स्ट टाइम।
अस्ति यहीँ ओरेर डोर पाऱ्यो होइन मलाई अस्ति।
यहाँदेखि होइन, लेफ्ट हात हाम्रो।
त्यहाँदेखिबाट
ऊ पल्लोदेखि यहाँदेखि
परदेखि कताबाट त्यहीँदेखिबाट।
यसलाई चारदो बाटो भन्दो रहेछ क्या। यो चारदो बाटोदेखि यता भित्र है, यो पुलहरू बन्नु आँटेकोदेखि फेरि आउनुभयो भने।
ए ओहो।
ल हाम्रो चाहिँ यहाँदेखि भित्र हो है गन्तव्य साथीहरू। अस्तिभन्दा चाँडो आयो नि कोमा अहिले कि दोस्रो पटक भएर होला है?
टाढो आएर अस्ति।
ए अस्तिको चोटि पनि आएको हामी चाहिँ अलिक टाढो हो जस्तो लागेको थियो साथीहरू। आज चाहिँ बाटो पनि चिनेको, अलिक नजिक जस्तो लाग्यो। आज चाहिँ बाटो नि थाहा थियो, जाम पनि धेरै भएन, अनि त्यही भएर चाँडो आयो जस्तो लाग्यो। अब हाम्रो गन्तव्य चाहिँ यहीँ हो है साथीहरू। यहाँनिर अब हामी काम सक्छौँ अनि फर्किन्छौँ है त। लास्टमा आइपुग्ने बेलामा चाहिँ यत्रो ट्रकको पछाडि पऱ्यो है साथीहरू। ल हामी चाहिँ अब यहाँको। हेलो साथीहरू, हामी चाहिँ यहाँ आएको, हाम्रो काम चाहिँ अहिलेसम्म भएको छैन। 12 बजे आएको, 3 बजिसक्यो। रिपोर्ट लिनु आएको है, 4 बज्ला जस्तो छ। म त बिहानै एकैछिनमा हुन्छ जस्तो लागेको थियो, अहिलेसम्म आएको छैन। 3 बजे आउँछ भन्थ्यो, 3 त बज्यो है। अब चाहिँ आउँछ होला। कुर्दा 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 हैरान भइसक्यो। कोमा चाहिँ पर कुरिराख्नु भइरहेछ। म चाहिँ एकछिन यता आएको, यहाँ माथि चाहिँ जङ्गल रहेछ यस्तो राम्रो। अब चाहिँ हाम्रो पालो आए जस्तो छ। र साथीहरू अहिले चाहिँ म घर आइसकेँ है। 3:30 बजे मेरो काम सक्यो, अनि काम सकेर फेरि खाजा खायौँ एकछिन, अनि आउँदा आउँदा अहिले चाहिँ 4:30 भइसकिसक्यो। र अनि मेरो छोराछोरी पनि अघि नै आइसकिसक्यो है, माथि खाजाहरू खाएर बसिराखेको होला। अब होमवर्कहरू गराउनु छ। अनि र भिडियो चाहिँ आजलाई यति नै। See next video, bye.